फेलियरका रोगीहरूले चाहिँ के कस्ता आहार गर्न हुन्छ त, कस्ता सिद्धान्तहरू फलो गरेर आहार छनौट गर्ने त भन्ने विषयमा कुरा गरौँ है त। क्रोनिक किडनी फेलियर भनेको अथवा क्रोनिक किडनी डिजिज भनेको चाहिँ एउटा दीर्घकालीन समस्या हो जसमा मृगौलाले ठिकसँग काम गर्न सक्दैन। प्रारम्भिक अवस्थामा स्टेज अगाडि अगाडिको 1-2 स्टेजमा चाहिँ सिकेडी भएका व्यक्तिहरूका लागि विशेष आहारको सिफारिस गरिन्छ, जबकि गम्भीर अवस्थामा स्टेज 4 वा 5 का बिरामीहरूको लागि चिकित्सकको सल्लाह अनुसार नै आहारको पालन गर्नुपर्ने हुन सक्छ। सबैका लागि स्वस्थ रहन सन्तुलित आहार महत्त्वपूर्ण नै छ भनेपछि सिकेडीका व्यक्तिहरूका लागि पनि यो आवश्यक हुन्छ। सामान्य सिद्धान्तका कुरा गरौँ। अब कस्ता खानेकुराहरू रोज्ने भन्दाखेरि चाहिँ हाम्रो मेन कुरा आउँछ नुन र इलेक्ट्रोलाइट्सहरू। स्वस्थ मृगौलाले सोडियम, पोटासियम र फस्फेट जस्ता तत्त्वहरूको सन्तुलन कायम राख्छ। यदि मृगौलाले यी तत्त्वहरू हटाउन सकेन भने तिनीहरूको मात्रा शरीरमा बढेर जाने हो। सोडियम मुख्य रूपमा नुनबाटै प्राप्त हुन्छ। अत्याधिक सोडियमले उच्च रक्तचाप उत्पन्न गर्न सक्छ, जसले मृगौलालाई अझ क्षति पुर्याउने काम गर्छ। सिकेडी भएका व्यक्तिहरूको शरीरमा दिनमा चाहिँ 2 देखि 3 ग्राम भन्दा बढी सोडियम नखान भनेर सल्लाह दिन्छौँ हामी। लो सोडियम डायटको लागि चाहिँ नुन नै कम खाने एउटा चाहिँ उपचार भइहाल्यो। त्यसपछि खानै पर्यो, खाने खण्डमा चाहिँ सिधै नुनको प्रयोग गर्न सकिन्छ। पोटासियम हृदयको धड्कन सामान्य राख्न मद्दत पुर्याउने तत्त्व हो। सुरुवाती सिकेडीमा मृगौलाले पोटासियम नियन्त्रण गर्न सकिरहेको हुन्छ, तर गम्भीर चरणमा आइसकेपछि 4 वा 5औंमा चाहिँ यसको मात्रा बढ्न पनि सक्छ, जसले हृदय सम्बन्धी समस्या ल्याउन सक्छ। कम पोटासियम भएका फलफुल र तरकारीहरू रोज्नु चाहिँ उपयुक्त हुन्छ। फलफुल खुवाउँदा राम्रा छनौट भनेको चाहिँ आरु, अङ्गुर, नास्पति, चेरी, स्याउ, बेरिजहरू, भुइँकटर, आरुबखरा, तरबुजा, क्रानबेरी र स्ट्रबेरी सीमित मात्रामा खान सकिन्छ, मात्रा मिलाएर। स्वस्थ र सुरक्षित रहनका लागि केही फलफुलहरू मात्रा सीमित गर्नुपर्छ भने कुनैलाई चाहिँ बन्दै गर्नु चाहिँ उपयुक्त हुन्छ। तरकारी खुवाउँदा चाहिँ राम्रो छनौट भनेको ब्रोकाउली, बन्दागोबी, गाजर, फुलकोबी, सेलेरिज, काँक्रो, हरियो सिमी, लेटस, प्याज, क्याप्सिकम, मकै र मसरुम भने केही सीमित मात्रामै खुवाउनु होला। फस्फेट र क्याल्सियमको कुरा गर्दाखेरि चाहिँ यिनीहरूले हड्डीको बलका लागि महत्त्वपूर्ण छन्, तर उच्च फस्फेटले क्याल्सियमको स्तरलाई घटाएर हड्डीलाई कमजोर बनाउन सक्छ र बिगार्न पनि सक्छ। स्वस्थ मृगौला अतिरिक्त फस्फेटलाई बाहिर निकाल्न मद्दत गर्छ, तर सिकेडीको स्टेज 4 वा 5 मा चाहिँ फस्फेटको स्तर बढ्न सक्छ। यसलाई नियन्त्रण गर्न आहार परिवर्तन र कहिलेकाहीँ फस्फेट बाइन्डर औषधिहरूको पनि सल्लाह दिइन्छ। यो फलफुलहरू, तरकारीहरू, मकै, चामल र पपकर्नमा चाहिँ फस्फेटको मात्रा केही कम नै हुन्छ। तरल पदार्थको सेवनको कुरा गरौँ। मृगौला शरीरको पानीको स्तरलाई सन्तुलनमा राख्ने अङ्ग हो। सुरुवात र मध्यम चरणमा सिकेडीको चरण
र 2 मा
मृगौलाले चाहिँ पानीको स्तर राम्रोसँग नियन्त्रण गरिरहेको हुन सक्छ, तर सिकेडी 4 र 5 मा मृगौलाले पानीको स्तर नियन्त्रण गर्न गाह्रो हुन्छ, जसले पानी जम्मा हुने, धेरै पानी पिउन समस्या ल्याउने हुन्छ। यस अवस्थामा तपाईलाई पानीको मात्रा घटाउन सल्लाह दिइन सक्छ। यसबारेमा मृगौला विशेषज्ञ वा आहार विशेषज्ञसँग सल्लाह गर्नु राम्रो हुन्छ। अब भिटामिन्सको कुरा गरौँ। स्वस्थ मृगौलाले भिटामिन डी बनाउँछ, त्यसैले सुरुवाती सिकेडी भएका व्यक्तिहरूले पनि भिटामिन डी सप्लिमेन्ट लिनुपर्ने हुन सक्छ। भिटामिन डी हड्डीको मजबुतीका लागि महत्त्वपूर्ण छ र यससँग क्याल्सियम पनि लिनुपर्ने हुन सक्छ। यदि तपाईको आहार राम्रो छैन भने अन्य भिटामिन सप्लिमेन्टहरू पनि उपयोगी हुन सक्छन्। यसका लागि चाहिँ चिकित्सकको सल्लाह नै आवश्यक हुन्छ। हरेक व्यक्तिको रोग फरक हुन्छ अथवा फरक स्टेजमा हुन्छ, त्यसलाई मूल्याङ्कन गरेर चिकित्सकको सल्लाहमा रहेर नै भिटामिन्सहरूको सेवन गर्दा चाहिँ अति उत्तम हुन्छ। यी मैले भनेका सल्लाहहरू साधारण सल्लाह मात्र हो। किडनी फेलियरको स्टेज, बिरामीको अवस्था हेरेर विचार गरेर डायट प्लान गर्ने हो भने चाहिँ अझ राम्रो रिजल्ट आउँछ।